एक दिनको कुरा हो, घना जङ्गलमा एउटा स्याल बस्थ्यो र त्यो स्याललाई निकै भोक लागेछ। भोक लागेपछि ऊ खानेकुराको खोजीमा यताउता भौतारिरहेको थियो र उसले आफ्नो जङ्गलमा खानेकुरा नभेटेपछि खानेकुराको खोजीमा निकै परसम्म पुग्यो र पर जाँदाखेरि एउटा खरायो चरिरहेको भेट देख्यो। खरायोले घाँस खाइरहेको थियो। उसले खरायोलाई आफूले समात्न नसकिने उसलाई थाहा थियो। त्यसैले उक्त खरायोलाई उसले फकाएर लैजाने निदो गर्यो र खरायोको नजिकै गयो। खरायोको नजिकै जाँदा पनि खरायोले उसलाई वास्ता गरेको थिएन, किनभने खरायोलाई घाँस खाइरहेको थियो र उसको नजिकै गएर उसले फकायो, आउन थाल्यो, तिमीलाई म राम्रो ठाउँमा देखाउँछु खरायो भाइ, तिमी दरबार देखाउँछु, हाम्रो दरबारमा राजा हुनुहुन्छ, जाउँ जाउँ। केही बेर त वास्तै नै गरेन, तर निकै बेरको कुराकानी गर्छ। उसले खरायोलाई फकाएरै छाड्छ र आफ्नो दरबार जाने बाटोतिर लैजान्छ। बीचमा उनीहरू रमाइला कुराकानी गर्दै निकै बेरसम्म हिँडिरहन्छ। र स्यालको दरबार भनेको दरबार चाहिँ हुँदैन, तर अन्य स्यालहरू बस्ने ठाउँ निकै टाढा हुन्छ र उनीहरू हिँड्न केही समय लाग्छ। यस्तै प्रकारले उनीहरू हिँड्दै हिँड्दै जान्छन् र निकै परसम्म पुग्छन्। उसको चाल खरायोलाई चाहिँ थाहा हुँदैन, तर स्यालले उसलाई फकाएर आफ्नो गुफामा लिएर खाने विचार गरेको हुन्छ। उसको चालबाजी खरायोलाई चाहिँ थाहा हुँदैन। बिचरा खरायो सोझो हुन्छ र स्याल निकै चलाक हुन्छ। स्यालले आफ्ना साथीहरू भएतिर लैजानको लागि यो जुक्ति अपनाएको हुन्छ। निकै बेरको हिँडाइपछि स्यालले आफ्ना साथीहरू भएको ठाउँमा लैजान्छ र यो स्याल यो खरायोलाई चाहिँ अब खानुपर्छ भनेर सबै स्यालहरूले जुक्ति लगाउँछन्। बिस्तारै बिस्तारै खरायोलाई पनि तिनीहरूको चालहरू ठिक लाग्दैन र उसले अब बल्ल आएर थाहा पाउँछ कि यिनीहरू मलाई खान लागेका हुन्, तर त्यहाँबाट कसरी निस्किने जुक्ति निकाल्नुपर्छ र उसले एउटा जुक्ति निकाल्छ। यहाँ तपाईँहरू धेरै आउनुहुँदो रहेछ, म पनि मेरो आउँछु, महाराजसँग भेट गराउँछु भन्छ। अन्तिममा आएर खरायोले स्याललाई मूर्ख बनाउँछ र यो कुरा स्यालहरूले पत्याउँछन्। उनीहरू पनि एउटा मात्रै भन्दा धेरै खरायोलाई खान पाइयो भने अघाइन्छ भनेर मक्ख परेका हुन्छन्। तर त्यहाँ खरायोले जुक्ति लगाएको हुन्छ र ऊ बिस्तारै आफ्नो बाटो लाग्न थाल्छ। बिस्तारै त्यहाँबाट निस्कने उपाय निकाल्छ र उनीहरूसँग बिदाबारी लिएर त्यहाँबाट निस्किने विचार गर्छ। त्यहाँबाट कसरी निस्किने भनेर उनीहरूबाट अनुमति माग्छ र स्यालहरूले पनि अनुमति दिन्छन्। पछि ऊ आफ्नो बाटोतिर लाग्छ। तिनीहरूभन्दा अलि पर गएपछि खरायो जोड्छ र उनीहरूलाई मूर्ख बनाउँछ। ऊ कहिले पनि फर्केर आउँदैन। अन्त्यमा स्यालहरू जिल्ल पर्छ।